साथीहरू, यदि तपाईको भिडियोमा कसैले क्लिक गर्छ भने त्यसको कारण हो थम्बनेल। तपाईले जति आकर्षक थम्बनेल बनाउनुहुन्छ, भ्युअर्सहरू तपाईको भिडियोलाई त्यति धेरै क्लिक गर्छन्। तपाई युट्युबमा कन्टेन्ट हाल्ने सोचमा हुनुहुन्छ र थम्बनेल कसरी बनाउने भनेर यहाँसम्म आइपुग्नु भएको छ भने आज म तपाईलाई मोबाइलबाटै 5 मिनेटभित्रमा एउटा आकर्षक थम्बनेल कसरी बनाउने भनेर सिकाउँदैछु। साथीहरू, सबैभन्दा पहिला त तपाई एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरबाट र आइफोन युजर हुनुहुन्छ भने एप स्टोरबाट कानभा एप डाउनलोड गर्नुहोला। डाउनलोड लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले कानभाबाट सजिलै तरिकाले युट्युब थम्बनेल बनाउन सक्नुहुनेछ। युट्युब थम्बनेल बनाउने क्रममा तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउनु पर्यो भने तपाईले गुगलमा गएर remove.bg हान्नुभयो भने एउटा वेबसाइटको लिङ्क आउँछ। त्यो लिङ्कमा गएर तपाईले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि तपाईले ब्याकग्राउन्ड रिमुभ भएको फोटो ग्यालरीमा सेभ गर्न सक्नुहुनेछ। त्यो वेबसाइटको लिङ्क पनि म डिस्क्रिप्सनमा दिनेछु। आउनु साथीहरू, ढिला नगरी सुरु गरौँ कानभाबाट युट्युब थम्बनेल कसरी बनाउने।
साथीहरू, मैले यहाँनिर कानभा एप ओपन गरिसकेको छु र तपाईले यहाँनिर प्लस बटन देख्न सक्नुहुन्छ। प्लस बटन क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर टाइप गर्नुहोला युट्युब थम्बनेल र यसलाई सर्च गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ युट्युब थम्बनेल भनेर देखाइएको छ र यो क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर थुप्रै अलरेडी बनिसकेको थम्बनेलहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट पनि पिकअप गर्न सक्नुहुन्छ कुनै एउटा मन परेको थम्बनेल र जुनमा चाहिँ प्रो भनेर देखाइएको छ त्यो प्रोको थम्बनेल चाहिँ हामीले युज गर्नु मिल्दैन है। अब तपाईलाई यहाँनिर कुन कलर मनपर्छ तपाईले एउटा कलर सिलेक्ट गर्न सक्नुहुन्छ। लाइक मैले एउटा चाहिँ अब यहाँनिर सिलेक्ट गर्छु। मैले एउटा यहाँनिर यो सिलेक्ट गरेँ है। अब यसलाई चाहिँ तपाईले सबै हटाइदिन मिल्छ। जुन यो मान्छे देखाएको छ मान्छेमा क्लिक गर्ने र यसलाई डिलिट दिने है। हामीले चाहिँ यिनी सबै हटाइदिन मिल्छ। यसरी हामीले सबै हटाइदिन मिल्छ। हामीले चाहिँ यसलाई पनि हटाइदिन मिल्छ। यिनी सबैलाई हटाइदिएर हामीले चाहिँ आफ्नो तरिकाले पनि हामीले थम्बनेल बनाउन सक्छौँ। त्यसको लागि अब यहाँनिर अपलोड भनेर देखाइएको छ, अपलोडमा जानुहोला। अपलोड फाइल, अपलोड फाइलमा गएर यहाँनिर हामीले यसलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईँको अपलोड हुन्छ। अब हामीले यसलाई क्लिक गर्छौँ। क्लिक गरेर यसलाई यहाँनिर ट्याक्कै यसको साइजमा चाहिँ हामीले यसलाई एडजस्ट गर्छौँ। अब यो कलरलाई गाढा धमिलो बनाउनको लागि हामी यो फोटोलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर हामीलाई एउटा अप्सन देखाएको छ ट्रान्सप्यारेन्सी, र यहाँनिरबाट हामीले चाहिँ गाढा र धमिलो बनाउन सकिन्छ यसरी है। साथीहरू, अब यहाँनिर चाहिँ हामीले अब आफ्नो फोटो हाल्नु पर्यो, फोटो अपलोड गर्नु पर्यो भने चाहिँ सबैभन्दा पहिला अपलोड क्लिक गर्ने, त्यसपछि अपलोड फाइल क्लिक गर्ने है। यहाँनिर चाहिँ मैले ब्याकग्राउन्ड हटाएर राखेको फोटो छ, म त्यो क्लिक गर्छु। त्यसपछि यहाँनिर तपाईँको अपलोड हुन्छ। अपलोड भइसकेपछि हामीले यसलाई फेरि क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यो फोटो यहाँनिर देखाउँछ यसरी है। यो चाहिँ म तपाईँलाई सामान्यतया थम्बनेल बनाउन सिकाइरहेको छु। अब यसमा टेक्स्ट कसरी हाल्ने त? टेक्स्ट अब हामी यसमा चाहिँ टेक्स्ट हाल्छौँ। टेक्स्ट हाल्नको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट भनेर देखाएको छ। हामीले चाहिँ एउटा हेडिङ पनि गर्न सकियो अथवा यहाँनिर पहिल्यै फर्मेटहरू पनि दिइरहेको छ। यो फर्मेटहरू पनि हामीले चाहिँ सिलेक्ट गर्न सक्छौँ। अब हामीले आफ्नै तरिकाले टाइपिङ गर्छौँ है त। यहाँनिर हामीले अब टाइपिङ गर्छौँ, how to create a thumbnail है। अब यसलाई चाहिँ यसरी दायाँ बायाँ जता पनि लिएर जान मिल्छ। अब यो हामीले चाहिँ फन्टहरू पनि चेन्ज गर्न मिल्छ यहाँबाट यसरी है। अब यहाँनिर टेक्स्ट स्टाइलहरू पनि गर्न मिल्छ, सब हेडिङ, हेडिङ। यहाँनिर अब हामीले यसको साइज बढाउनेदेखि घटाउने सबै गर्न मिल्छ। यहाँबाट हामीले चाहिँ यसको कलर पनि सिलेक्ट गर्न मिल्छ। तपाईँले यसरी कलर सिलेक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँनिर इफेक्ट पनि हाल्न सकिन्छ यसरी है। हामीले यसरी इफेक्टहरू पनि हाल्न सकिन्छ। यसरी हामीले यसलाई थिकनेस पनि बनाउन सकिन्छ र कलरहरू पनि हामीले यसरी चेन्ज गर्न सक्छौँ, यसको कलरहरू पनि। साथीहरू, यहाँनिरबाट तपाईँले सबै प्रोसेसहरू गर्न सक्नुहुन्छ, थम्बनेलको कलर, थम्बनेल साइज है। अब यहाँनिर तपाईँले कुनै पनि लोगोहरू हाल्न चाहनुहुन्छ भने यहाँ एलिमेन्ट्स भनेर देखाएको छ, यसमा जानुहोला र यसमा युट्युबको लोगो हाल्नको लागि युट्युब लोगो भनेर सर्च गर्नुहोला र यो प्रो नदेखाइएको लोगो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ यसरी है। तपाईँले यसरी आफ्नो फोटो पनि टक्क मिलाएर राख्न सक्नुहुन्छ र यहाँनिर तपाईँले यसरी लेख्न सक्नुहुन्छ र यसको साइज गडबड गर्न सक्नुहुन्छ यसरी। र तपाईँले यसको ब्राइटनेसहरू बढाउने घटाउने पनि गर्न मिल्छ। यहाँबाट तपाईँले यसरी ब्राइटनेसहरू घटाउने बढाउने गर्न चाहनुहुन्छ भने पनि मिल्छ है यसरी। मैले चाहिँ तपाईहरूलाई सामान्यतया कानभा एपबाट यसरी थम्बनेल बनाउन सकिन्छ भनेर आइडिया मात्रै दिएको छु। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।